प्रतिभा होस् त कबिना राई जस्तो साथीहरू, उनी विजेता बन्न त सकिएन, तर पनि उनी जहाँसम्म पुगे, जसरी पुगे, त्यसको भरपुरको साथ उहाँले सेलिब्रेसन मनाएका छन् साथीहरू। उनी म हारे भनेर दुखेसो होइन, उनले जे जति पुगे, जहाँसम्म पुगे, म दर्शकहरूको साथ सपोर्ट र मेरो प्रतिभाको कारण पुगिएको भन्ने खुसीका साथ उहाँले सेलिब्रेसन गरेका छन्। उनीमा न घमण्ड देखिन्छ न त पश्चाताप नै देखिन्छ। सच्चा प्रतिभा र सच्चा गायक भनेकै उहाँलाई मानिन्छ साथी। त्यसै गरी अहिले द भोइस अफ नेपाल सिजन 8 को विषयले लिएर मलाई धेरै साथीहरूले पर्सनल्ली म्यासेज गरिरहेका थिए। ती म्यासेजका रिप्लाई मैले तपाईँलाई पर्सनल्ली रूपमा प्रत्येक व्यक्तिलाई दिन नसकिएको कारण आज म यस भिडियो मार्फत द भोइस अफ नेपाल सिजन 8 को बारे, डिजिटल अडिसन बारे, ब्लाइन्ड अडिसन कहिले हुँदैछ र कुन कुन गायक गायिका यस सिजन कोचको भूमिकामा तपाईँ हामीले देखिँदैछन् भन्ने विषयमा पनि विस्तृत रूपमा चर्चा गर्नेछौँ साथीहरू।
आज द भोइस अफ नेपाल सिजन 8 को फिजिकल अडिसनको day 1 हो। Now let's take a look at the registration board.
पानी मिठो मेरो हजुर इलाम बजारको, माया मिठो मेरो हजुर त्यो मनभित्रको।
हेलो नमस्ते, welcome another video, another vlog and another report. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि म उपस्थित भइसकिएको छु जेएस न्युजको साथ जीवन घलान। द भोइस किड्स नेपाल सिजन 5 को ग्रान्ड फिनालेमा कोच वाङदेन शेर्पाको टिमबाट सुवासना खड्का विजेता बनेका थिए साथीहरू। उनी विजेता बनेसँगै अन्य फाइनलमा प्रवेश गरेका अन्य 7 जना प्रतिभाहरूले भने सोबाट हार्नु परेको थियो, जसमा कोच सत्यराज आचार्यको टिमबाट धेरै दर्शकहरूले विजेताको रूपमा हेरिएका कबिना राईले आफू विजेता बन्न नसके तापनि आफूलाई दर्शकहरूले दिएको माया साथ सपोर्टलाई लिएर उहाँले खुसीका साथ सेलिब्रेसन गरेका छन्। उनीमा न त घमण्ड देखिन्छ न त पश्चाताप नै देखिन्छ। सच्चा प्रतिभा भनेको नै कबिना राईलाई हामीले लिन सकिन्छ। उनी सच्चा प्रतिभा छ, आफ्नो सच्चा मन भएको व्यक्ति हो भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ साथीहरू। उनी सो जित्नुपर्छ भन्ने घमण्ड पनि छैन र सोबाट बाहिरिसके सो जित्न नसकिएको रिग्रेट पनि उनीमा थिएन। उनी जहाँसम्म पुगे, जसरी पुगे, त्यो साथीहरूको साथ सपोर्ट र दर्शकहरूको भोटको आधारले नै म फाइनलसम्म प्रवेश गर्न सफल भएँ भनेर उहाँले खुसी व्यक्त गर्दै सेलिब्रेसन गरेका छन् साथी। उहाँलाई म सल्युट गर्न चाहन्छु, किनकि कबिना राई ब्लाइन्ड अडिसन प्रसारण हुनुभन्दा अगाडि नै चर्चामा आएका व्यक्ति हुनुहुन्थ्यो साथीहरू। उनी विभिन्न रियालिटी सोहरूमा भाग लिएर विजेता समेत बनिसकिएर आइसकिएका र चर्चा कमाइसकिएका एउटा बाल गायक पनि हुनुहुन्छ। उहाँले द भोइसमा आउनुभयो। द भोइसले प्रोमोमा समेत उहाँको अडिसनको क्लिप राख्नुभएको थियो, जुन क्लिप्स लिएर कबिना राई को होला भन्ने धेरैको मनमा क्युरियोसिटी पनि जागिएको थियो, जसले कारण उनी चर्चामा आएका थिए। फाइनली उनी विजेता बन्न त सकेन, तर पनि उहाँ फाइनलसम्म पुग्नु नै उहाँको लागि ठुलो कुरा हो, दर्शकहरूको लागि पनि ठुलो कुरा हो। उहाँले आफू फाइनलसम्म पुग्नु नै सबैभन्दा ठुलो आफ्नो एचिभमेन्ट रहेको भनेर सेलिब्रेसन गरेका छन्। उनको लागि सल्युट छ। अब चर्चा गरौँ द भोइस अफ नेपाल सिजन 8 को विषयमा। द भोइस अफ नेपालको डिजिटल अडिसन यसअघि एक महिना अघिदेखि नै चलेका थिए, खुलेका थिए साथीहरू। धेरै साथीहरूले मलाई फेसबुकमा पर्सनल्ली म्यासेज गरेर कसरी दिने अनि इन्डियामा भएका साथीहरूले डिजिटल अडिसन कसरी दिन सकिन्छ भनेर मलाई म्यासेज गरेका थिए पर्सनली रूपमा। कतिपय साथीहरूलाई मैले द भोइस अफ नेपालको वाट्सएप नम्बर पनि प्रदान गरिदिएँ, तर इन्डियामा वाट्सएप नचल्ने भएको कारण अलि गाह्रो भयो भनेर म आफैले पनि उहाँहरूको भरिदिएको छु साथीहरू। अनि कतिपय साथीहरूले हाम्रो भिडियो सिन भएन भनेर पनि जिज्ञासा गरिराख्नु भएको छ। तपाईँहरू नातिनु होला पक्कै पनि, किनकि द भोइस अफ नेपालको ब्लाइन्ड अडिसन हुन अझै 2 देखि 3 महिना लाग्छ साथीहरू। किनकि अब डिजिटल अडिसन धेरै बाँकी त छैन, तर पनि उहाँहरूले राम्रो प्रतिभा, राम्रो गायक भएको सम्भावित प्रतियोगीहरूको छनौट गरेर उहाँहरूले बोलाइरहनु भएको छ, जसले गर्दा तपाईँको ढिलो चाँडो हुन सक्छ। तपाईँको भिडियो, तपाईँले पठाउनु भएको डिजिटल अडिसन उहाँहरूले पक्कै सिन गर्नुहुन्छ। यदि तपाईँलाई सिन गर्नुभयो, तपाईँलाई कल आएन, तपाईँलाई म्यासेज आएन भने सोच्नुहोस् तपाईँ यस सिजन छनौट हुनु भएन र तपाईँले अझै पनि मेहनत गर्नुपर्ने धेरै कुरा।
छन्। यदि सिन भएर तपाईँलाई कल आउँछ, तपाईँलाई एसएमएस आउँछ भने तपाईँ सोच्नुहोस्, तपाईँ यसपालि छनौट हुनुभयो, अब मैले थप मेहनत गर्नुपर्ने हुन्छ भन्ने सोच्नुहोला। अब यस सिजन कोचको भूमिकामा धेरै साथीहरूले आफूले मन पराएका गायक गायिका नै हुनुपर्छ भनेर निरन्तर कमेन्ट गर्दै आइरहेका छन्। साथीहरू, हामीले यसलाई हेर्न सक्छौँ। मैले यो पोस्ट गरेका थियौँ, यो पोस्टलाईमा पनि धेरैले कमेन्ट गर्नुभएको छ। विभिन्न दर्शकहरूले, विभिन्न साथीहरूले आफूले मन पराएका गायक गायिका हुनुपर्छ भनेर आइरहनु भएको। तर मलाई के लाग्छ भने द भोइस अफ नेपाल सिजन 8मा कोचको भूमिकामा गायक राजु लामा, प्रमोद खरेल, खेम सेन्चुरी यथावत रहन सक्ने सम्भावना बलियो देखिन्छ। फिमेल कोचमा भने कोच मेलिना राईले समय मिलाउन नसकेको खण्डमा अथवा कोच मिलन नेवारको ठाउँमा चाहिँ कोच प्रविश अधिकारी ल्याउन सकिने सम्भावना बलियो छन् साथीहरू, किनकि कोच प्रविश अधिकारीलाई किड्समा पनि द भोइस अफ नेपालले एप्रोच गरेका थिए, जसले गर्दा समय मिलाउन नसकिएको खण्डमा प्रविश अधिकारी सोमा उपस्थित हुन सकिएनन्, जसले गर्दा उनी सोमा कोचको भूमिकामा देख्न सकिएका थिएनन्। त्यसैले जेनेरिक सिजन 8मा कोच प्रविश अधिकारी कोचको भूमिकामा देख्न सक्ने सम्भावना बलियो देखिन्छ। उनी किनकि द भोइसको पुरानो कोच पनि हो। द भोइस अफ नेपाल सिजन 8को बारे हामीले फेरि फेरि नयाँ नयाँ अपडेट ल्याउनेछु। पक्कै पनि तपाईँ यस च्यानलमा जोड्नु भएको छैन भने जोडिराख्नुहोला।